हेलो साथीहरू, welcome to back. मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि आज स्वागत गर्दछु। र आज तपाईहरुलाई म विशेष गरिकन आज फेरि पनि यो ब्याङ्क वित्तीय संस्थाहरू सम्बन्धमा केही जानकारी लिएर आएको छु। हुन त यो सबैलाई नयाँ नौलो नहुन सक्छ, तर मेरो भिडियो त्यो 100 जना मध्येमा त्यो 10 जना व्यक्तिको लागि हो जो खाता खोल्न चाहनुहुन्छ तर खाता खोल्ने फर्म भर्न आउँदैन, गएर कसरी फर्म भर्ने, विशेष गरिकन ग्लोबल आइएम ब्याङ्कको खाता कसरी खोल्ने भन्ने विषयमा म तपाईहरुलाई आजको यो भिडियोमा लिएर आएको छु। र हरेक ब्याङ्कको फर्म लगभग सेम हुन्छ, केही मात्रामा फरक हुन्छ। तर यदि तपाईहरुलाई कुनै पनि ब्याङ्कको है, नेपालमा भएका कुनै पनि ब्याङ्कको खाता खोल्नलाई जानकारी यदि चाहिन्छ भने कमेन्ट गर्नुहोस्, म उहाँहरूको लागि पनि नेक्स्ट टाइममा भिडियो लिएर आउनेछु। आउनुहोस्, ग्लोबल आइएम ब्याङ्कमा कसरी खाता खोल्ने भन्ने सम्बन्धमा म आज तपाईहरुलाई जानकारी दिँदैछु। सर्वप्रथम त तपाईहरुले आफ्नो डेट लेख्न सिक्नुपर्ने हुन्छ। तपाईको डेट चाहिँ आज, जस्तै आजको मितिमा म यो फर्म भर्दैछु। सर्वप्रथम गते, महिना, साल है। आज कुन शाखामा बुझाउनुहुन्छ त्यो शाखाको नाम, जसरी म गोङ्गबुमा बुझाउँछु, म गोङ्गबु लेख्छु। त्यसपछि तपाईले यदि एकल खाता खोल्दै हुनुहुन्छ भने एकलमा राइट लगाउनुहोस्, यदि संयुक्त भने संयुक्त, नाबालक हकमा यहाँ नाबालकमा राइट लाउनुहोस् र खाताको प्रकारमा बचतमा राइट लाउनु पर्ने हुन्छ। त्यसै गरी तपाईको यो खाताको उद्देश्यमा पनि बचतमा राइट लगाइदिनु होला। त्यसपछि यसमा अरू केही गर्नु परेन, मुद्रामा हामी नेहरू लेखिदिनुहोस्। त्यसपछि तपाईको नागरिकता अनुसारको नागरिकतामा के नाम छ हैन, आफ्नो नागरिकतामा भएको नाम तपाईले यहाँ लेख्नुहोस्। जस्तै म आफ्नो फर्म नाम लेख्दैछु, गोविन्द बहादुर देउला। अनि इङ्ग्लिसमा तपाईले अगाडि आफ्नो नाम, त्यसपछि बीचको भागमा बहादुर छ भने बहादुर बिडिआर म यहाँ सत्तौले, त्यसपछि लास्टमा सरनेम DEULA Govinda Deula मेरो सरनेम। त्यसपछि यो संरक्षकको हकमा तपाईले केही पनि लेख्नु पर्दैन। त्यसपछि यो नाबालक हकमा यदि तपाईँ 18 वर्ष पुग्नु भएको छैन भने तपाईको मम्मी ड्याडी अथवा आफ्नो नजिकको हकवालालाई राखेर संरक्षकको खाता खोल्न सक्नुहुन्छ। यो चाहिँ नाबालकको लागि हो। त्यसपछि तपाईले व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। त्यसमा पनि तपाईले आफ्नो पुरा नाम लेख्नुहोस्। जस्तै म यहाँ मेरो आफ्नो नाम लेख्दैछु, तपाईले आफ्नो नाम लेख्नुहोला। त्यसपछि आफ्नो जन्ममिति, तपाईको नागरिकतामा तपाईको जन्ममिति जे छ त्यही यहाँ लेख्नुहोस्। नेपालीमा मेरो जन्ममिति दुई महिना, पहिला गते महिना साल लेखिदिनु होला। त्यसपछि तपाईको राष्ट्रियता हामी नेपाली, त्यसरी नेपाली लेख्नुहोस्। तपाईँ अहिले कुन देशको हुनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि महिला पुरुष तपाईँ के हुनुहुन्छ, म पुरुष, पुरुषमा राइट लगाइदिनुहोस्। त्यसपछि विवाहित अविवाहित के छ तपाईँ, त्यसमा राइट लगाइदिनुहोस्। म विवाहित, मैले विवाहितमा राइट लगाइदिएँ। त्यसपछि यसमा छोडिदिनुहोस्। त्यो शैक्षिक योग्यता कति हो, तपाईँ आफ्नो शैक्षिक योग्यतालाई पनि यहाँ फिलअप गर्नुपर्ने हुन्छ। म स्नातक मैले गरिदिएँ। त्यसपछि अन्य आवश्यकता भनेको तपाईँ आफ्नो मोबाइल नम्बर यहाँ लेखिदिनुहोस्, 98 कति हो, तपाईँको पुरा नम्बर यहाँ राखिदिनुहोस्। यदि इमेल एड्रेस छ भने राख्नुहोस्, नभए कम्पलसरी छैन, सकेसम्म राख्दा राम्रो। त्यसपछि तपाईँको नागरिकता अनुसारको स्थायी ठेगाना भनेको तपाईँको नागरिकतामा जे छ त्यही जिल्ला है, जिल्ला मेरो मकवानपुर, तपाईँले आफ्नो जिल्ला के हो त्यही लेख्नुहोस्। वार्ड नम्बर 2, मार्ग भनेको तपाईँको टोल के हो तपाईँको त्यो लेख्नुहोस्। मेरो धारा टोल, म यहाँ धारा टोल लेखिदिन्छु। तपाईँको नागरिकतामा गाउँपालिका नगरपालिका के छ त्यो लेख्नुहोस्। अहिले मेरो गाउँपालिका नगरपालिकामा थाहा नगरपालिका हो, तर मेरो नागरिकतामा गाविस, त्यही भएर मैले पुरानै जे नागरिकतामा छ त्यही लेखिदिनु होला तपाईँले। मेरो पालुङ गाविस हो, म पालुङ गाविस। यदि तपाईँको नगरपालिका छ भने नगरपालिकामा राइट लगाइदिनुहोस् र कुन नगरपालिका त्यो लेखिदिनु होला। अनि प्रदेशमा बागमती प्रदेश 3 नम्बरमा, 3 नम्बर प्रदेश, देश नेपाल यहाँ नेपाल लेखिदिनु होला। र यो हालको ठेगाना भनेको चाहिँ तपाईँ अहिले हाल कहाँ बस्दै हुनुहुन्छ, काठमाडौँमा कहाँ बस्दै हुनुहुन्छ, त्यो ठाउँको तपाईँले दिनुपर्ने हुन्छ भने यदि तपाईँ काठमाडौँ हुनुहुन्न, अरूतै तपाईँको आफू जहाँ वासस्थान गर्नुभएको छ उहीँको लेख्न चाहनुहुन्छ भने हुन्छ। तर यदि तपाईँ काठमाडौँमा हाल अस्थायी रहनुहुन्छ भने यहीँको लेख्नुहोस्। म यहीँको लेखिदिन्छु। जिल्ला काठमाडौँ, जिल्ला काठमाडौँ, वार्ड नम्बर 04 नम्बर वडा, मार्ग मेरो गाम्चा, गाम्चा भन्छ म बस्ने टोललाई। अनि म किर्तिपुर नगरपालिकामा बस्छु। यो नगरपालिकामा राइट लगाइदिनुहोस्। म यहाँ किर्तिपुर नगरपालिका, त्यसपछि प्रदेश नम्बर काठमाडौँको 3, 3 नम्बर प्रदेश, देश नेपाल। यसरी भरिसकेपछि तपाईँको यहाँ परिचय सम्बन्धी विवरण भनेको छ। यहाँ चाहिँ तपाईँको खाता खोल्दाखेरि तपाईँसँग के छ, नागरिकता, पासपोर्ट, लाइसेन्स के छ, त्यो अनुसारको तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। यदि नागरिकता छ भने म यहाँ मेरो नागरिकताबाट भर्दैछु, म यहाँ नागरिकतामा राइट लाउँछु। अनि तपाईँको नाबालक छ भने जन्ममितिमा, तपाईँको लाइसेन्स छ भने लाइसेन्समा, यदि तपाईँको पासपोर्ट छ भने पासपोर्टमा राइट लगाइदिनुहोस् र त्यही विवरण राख्नुहोस्। अनि परिचय पत्र नम्बर, मैले यहाँ नागरिकतादेखि खाता खोल्न लागेको हुँदाखेरि मैले आफ्नो नागरिकता नम्बर दिन्छु, 29 अब्लिक मेरो यो नागरिकता नम्बर। अनि जारी गरेको स्थान निकाय भनेको छ, यो चाहिँ हामीले जहाँ नागरिकता पासपोर्ट बनाएको हुन्छु त्यहीँको लेख्ने हो। मैले जिप्रका, जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाएको जिप्रका लेख्छु। अनि नागरिकता बनाएको स्थान भनेको छ, मैले मकवानपुरमा लेखेको, यहाँ म मकवानपुर लेखिदिन्छु आफ्नो जिल्लाको। जारी गरेको मिति भनेको हुन्छ, तपाईँको नागरिकताको पछाडिपट्टि जुन जारी गरिएको हुन्छ, नागरिकता बनाएको मिति हुन्छ, त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। वैधानिक समाप्त हुने मिति, यदि तपाईँको पासपोर्टबाट छ भने पासपोर्ट जारीको मिति र वैधान समाप्त हुने मिति पनि तपाईँले लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि अगाडि तल छोडिदिनुहोस्, के लेख्नु परेन। त्यसपछि आउँछ तपाईँको यहाँ पारिवारिक विवरण, पछाडिपट्टि यसरी आउँछ। यहाँ तपाईँको पारिवारिक विवरण भनेको छ, तपाईँले आफ्नो लेख्नुपर्ने नाम हैन, तपाईँ आफ्नो श्रीमती छ भने, विवाहित हो भने श्रीमतीको नाम लेखिदिनुहोस्। अनि आफ्नो बुवाको तपाईँले लेख्नै पर्छ, आमाको तपाईँले लेख्नै पर्छ, अनि हजुरबुवाको लेख्नै पर्छ, अनि हजुरआमाको लेख्नै पर्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो छोराछोरीको पनि लेखिदिनुहोस्, यदि होइन भने नलेख्नुहोस्। यदि तपाईँ म्यारिज हुनुहुन्छ भने तपाईँको सासू ससुराको पनि लेख्न सकिन्छ। यो चाहिँ तपाईँले भर्नै पर्ने यो तिनवटा कुरा चाहिँ है। यो चाहिँ म आफ्नो ऊ हो, म यहाँ लेख्दिनँ। मेरो बुवाको, मेरो आमाको, मेरो हजुरबुवाको, मेरो हजुरआमाको नाम मैले लेख्नुपर्ने हुन्छ भने। अनि यहाँ चाहिँ पेसाको विवरण, तपाईँले वार्षिक कति आम्दानी हुन्छ त्यो खुलाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँ कुन संस्थामा, कस्तो संस्थामा काम गर्नुहुन्छ, नेपाल एसबिआई, मेरो चाहिँ यो नेपाल सरकारी जागिर भएको कारणले गर्दाखेरि यहाँ मैले यो राखेँ भने यहाँ मैले आफ्नो संस्थाको नाम लेख्नु पर्यो। त्यसपछि संस्था कहाँ छ अहिले हाल, मेरो यो काठमाडौँमै छ, मैले काठमाडौँ लेखिदिन्छु। यदि तपाईँको जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ, त्यो ठाउँको लोकेसन लेखिदिनुहोस्। त्यसपछि तपाईँको व्यवसाय व्यापार के छ, तपाईँ चाहिँ पसल व्यापार बिजनेस गर्नुहुन्छ भने त्यहाँ पसलको र ठेगाना त्यहीँ लेखिदिनुहोस् र व्यापार व्यवसाय प्रक्रियामा तपाईँको व्यापार बिजनेस लेख्न सक्नुहुन्छ। मैले जब गरिराखेको छु, यो समय मैले नोकरी गरिराखेको छु, त्यही भएर म यहाँ नोकरी लेखिदिन्छु। यो पद लेख्नु परेन, लेख्दा पनि हुन्छ, नलेख्दा हुन्छ। तपाईँले वार्षिक आम्दानी भनेको छैन, वार्षिक अनुमानको आफ्नो इन्कम अनुसार लेख्नु होला। त्यस खातामा हुने रकम अनुमानित लेख्नु। त्यसपछि अन्य घोषणा भनेको छ, यो सबैमा यहाँ छैन, छैन, छैन पनि केही गर्नु परेन, यसमा पनि होइन, होइन गएर यहाँ त तपाईँ के अमेरिका बासिन्दा हुनुहुन्छ, अमेरिकाको नागरिक हुनुहुन्छ भने चाहिँ यदि हुनुहुन्छ भने तपाईँले हो लेखिदिनुहोस्, यदि हुनुहुन्न भने त्यसमा नो गरिदिनुहोस्। अनि यहाँ इच्छाएको व्यक्ति, यो इच्छाएको व्यक्ति महत्त्वपूर्ण कुरा हो। तपाईँले यदि आफ्नो इच्छाएको व्यक्ति आमा, बुवा, श्रीमान, श्रीमती, छोराछोरी जसलाई राख्नुहुन्छ, यदि राख्नुहुन्छ भने उहाँको फोटो चाहियो, अनि उहाँको इच्छाएको व्यक्तिको नाम, अनि उहाँको जन्ममिति र उहाँको सबै डिटेल चाहिन्छ। यदि तपाईँ राख्न चाहनु भने यहाँ यसरी काटिदिनुहोस् र यहाँ साइन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले यसरी साइन चाहिँ गर्नुपर्ने हुन्छ।
र त्यसपछि यदि राख्नुहुन्छ भने चाहिँ तपाईँको जसलाई राख्नुहुन्छ उहाँको डकुमेन्ट्स पनि आवश्यकता पर्छ। र तपाईँले यो जुन वासस्थानको नक्सा भनेको छ नि, यो विशेष गरिकन मानिस कन्फ्युज हुन्छ। तपाईँले यहाँनिर चाहिँ स्थायी ठेगाना भनेको छ, यहाँको तपाईँले बनाउनु पर्दैन। तर तपाईँले हाल कहाँ बसेर हुनुहुन्छ, हाल ठेगाना यहाँ जुन ठेगाना तपाईँले लेख्नु भएको छ नि, हो त्यही ठेगानाको अनुसार तपाईँले यहाँ नक्सा बनाइदिनु पर्ने हुन्छ। म अहिले किर्तिपुर बस्दैछु, मैले यहाँ किर्तिपुरको नक्सा बनाउँदैछु। जस्तै यो त्यसपछि यहाँ प्रसिद्ध नजिकको भनेको छ, नजिकको स्थान भनेको मैले यहाँ राराहित स्कुल भनेको छु, त्यही स्कुलको नाम मैले यहाँ राखिदिएँ। तपाईँको नजिक घर नजिक के छ, स्कुल, मन्दिर, हस्पिटल जे छ त्यो लेखिदिनुहोस्। र त्यति गरिसकेपछि तपाईँले अर्को यहाँ एक अझै एउटा साइट तपाईँले भर्नुपर्ने हुन्छ। यसमा तपाईँले विशेष गरिकन यहाँ एकलमा राखिदिनुहोस्, खाता सञ्चालन भनेको छ। अनि तपाईँको यहाँ आफ्नो पुरा नाम लेख्नु पर्यो, यसरी लेख्नुहोस्। यदि तपाईँ एकल हुनुहुन्छ भने यहाँ पनि आफ्नै नाम लेखिदिनुहोस्। यदि तपाईँ संयुक्तमा दुईजना तिनजना हुनुहुन्छ भने जसको यहाँ तल नाम राख्दा पनि हुन्छ, एकजना माथि एकजना तल राखिदिनुहोस्। चाहिँ नाबालिगको हकमा खाता खोल्नुहुन्छ भने पनि माथि संरक्षकको नाम, तल नाबालकको नाम राखिदिनुहोस्। अनि यहाँनिर तपाईँले साइन गर्नुहोस्, यसरी साइन गर्नुहोस्। दुई ठाउँमा तपाईँले यसरी साइन गर्नुहोस्। त्यसपछि यो दुई ठाउँमा तपाईँले आफ्नो ल्याप्ची लाउनु पर्ने हुन्छ र यहाँ तपाईँले आफ्नो फोटो टाँसिदिनुहोस्। यति गरिसकेपछि यहाँ एक ठाउँमा तपाईँले साइन गर्नुपर्ने हुन्छ अन्तमा। यहाँनिर यस्तो छ, आवेदनको दस्तखत भनेको छ, यहाँनिर पनि तपाईँले यसरी साइन गर्नुहोस्। र यहाँ तपाईँले मिति, यहाँनिर मिति देखाएको छ, जस्तै मैले आज 5 गते मिति लेखिसकेपछि तपाईँको सम्पूर्ण फर्म भर्ने कार्यक्रम सकिएको छ। यति फर्म भरिसकेपछि तपाईँहरूले एकचोटि राम्ररी हेर्नुहोस्, कहीँ मिस्टेक भएको छ कि, कहीँ तपाईँको केही छुटेको छ कि, यसरी हेर्नुहोस्। यसरी तपाईँ आफ्नो फर्महरू यसरी भर्नुहोस्, यसरी साथीहरू, यसरी तपाईँले आफ्नो फर्म भर्नुहोस्।